यतातिर चाहिँ हामी टिकट काट्न जानुपर्ने रहेछ होइन। ट्याक्कसँगले हामी गइदिउँ। ट्याक्कसँगले एउटा क्युआर हुन्छ क्या त्यहाँनिर, त्यो क्युआरमा चाहिँ हामीले टिकट चाहिँ च्याचु बनाउनु पर्ने हुन्छ होइन। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ के भन्छ अरे यसलाई, बोर्डर पास भन्छ होइन। बोर्डर पास पनि भइसकेको छ होइन। ट्याक्कसँगले त्यो बट्टा आइसक्यो नि त नि। अब त्यो बट्टा आइसकेपछि चाहिँ ट्याक्कसँगले हामी चढ्नुपर्ने हुन्छ। हामी चाहिँ बट्टामा छिरिसक्यौँ है त साथीहरू होइन। अनि हाम्रो चाहिँ खुङ्कार साउ हो, हामी चाहिँ 12,000 किलोमिटर आकाशमा चाहिँ गइसकेका छौँ।
हजुर कति सेकेन्ड गर्ने हो?
लगभग आधी आधी अझै आएको छैनौँ क्यारे, कतिवटा पोल कटौँ। हामी चाहिँ यसरी यात्रा गर्दै गर्दाखेरि बिचतिर केबुल कार अड्क्यो भने चाहिँ कस्तो अनुभव भयो?
फिलिङ बेटर गल्टक्क। ओ my God, यो चाहिँ मेरो धेरैचोटिको अनुभव हो, त्यही भएर मलाई केही पनि नलाग्ला।
Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ ट्याक्क पठाउ इन्डिया छोडेर कता गयो भन्दै हुनु होला। आज चाहिँ ट्याक्क हामी चाहिँ यता घुम्न आएको। अनि हाम्रो चाहिँ यो के अरे खुङ्कार साउ हो होइन, फर्निचर सम्बन्धीको चाहिँ केही पऱ्यो भने मेरो च्यानलबाट ट्याक्कसँगले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ होइन। ट्याक्क। अनि आज चाहिँ हामी मासतिर चाहिँ अलिकति चिल पारामा चाहिँ डुलिदिनु पऱ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ क्या। त्यो कारणले गर्दा चाहिँ अब हामी मासतिर जानु लागेको होइन। अनि हामी चाहिँ चाँडैभन्दा चाँडै 10K पुग्न लागिसकेको छौँ होइन। अनि यो भिडियो सायद आउँदाखेरि चाहिँ हामी 10K को ट्याक्कसँगले आसपासतिर चाहिँ हामी पुगिसकेका हुन्छौँ होइन। तपाईँहरूले चाहिँ अझै चाँडोभन्दा चाँडो सब्सक्राइब गरेर चाहिँ ट्याक्क हामी चाहिँ केमा सिल्भर प्ले बटनतिर चाहिँ हामी जानुपर्ने हुन्छ होइन। साथीहरू त्यही नै हो। अब चाहिँ हाम्रो चाहिँ अलिकति मासतिर बस्न जानुपर्ने हुन्छ। हामी चाहिँ अलिकति आउँदा अलिक ढिलो आयौँ क्या, हाम्रो साउले ढिलो गरे हो आउँदाखेरि, हो कि होइन भन त?
हो हजुर हो।
ए तेरि यार, यो चस्मा लाउनै बिर्सेछ नि कहाँ नि त भएन यो। ट्याक्क मैले चाहिँ अहिले मास्क लाएर स्टार्ट गरिदिएको कि होइन। अलिकति मासतिर पैसा खोलौँला अहिले ट्याक्कसँगले। हाम्रो साउले चाहिँ अलिकति ढिलो गरेर चाहिँ हामी अलिक ढिलो भयो हो। अनि ट्याक्कसँगले अब हामी यहाँबाट जानुपर्ने हुन्छ होइन। अनि त्यो स्कुटरवाला दाइ आइसक्यो
होइन होला, त्यो दाइ तल्लै कलङ्कीमै छोड्या हो।
हो र। ल अब हामीले चाहिँ अलिक भ्यू हेर्न सक्नुहुन्छ होइन।
तपाईँलाई मैले त देखेँ, तपाईँ अगाडि जाँदै।
यो चाहिँ काठमाडौँको भ्यू हो, ट्याक्कसँगले दामी भ्यू छ होइन। भ्यू चाहिँ यो काठमाडौँको हो क्या, खतरा भ्यू छ होइन। यहाँबाट चाहिँ यो माथितिर चाहिँ यो चन्द्रगिरी होइन। अब चाहिँ हामी यताबाट जानुपर्ने रहेछ, तर टिकटमा चाहिँ अलिकति लामै लाइन छ क्या। अनि यहाँबाट चाहिँ ट्याक्क हामी भ्यू हेर्न सक्छौँ तलतिर। भ्यू हेर्दा हेर्दै हामी चाहिँ कता जानुपर्ने, यतातिर जानुपर्ने रहेछ। तर मान्छेहरू चाहिँ एकदमै बाक्लै हुनुहुँदो रहेछ क्या यहाँनिर चाहिँ। अनि हामी त सकिसक्यो होला भनेर चाहिँ आएको, तर खासै सकिने स्थिति चाहिँ रहेनछ, त्यो कारणले गर्दाखेरि हो। यो चाहिँ यहाँबाट चाहिँ पानीहरू निस्किने खेल्ने ठाउँ हो साथीहरू होइन। यो चाहिँ अलिकति भिज्ने प्रोग्राम हो क्या, यहाँनिर चाहिँ भिज्नुपर्ने हुन्छ यहाँ आइसकेपछि। साथीहरू हाम्रो चाहिँ अब टिकट सिकट चाहिँ भइसकेको छ होइन। अनि यहाँबाट चाहिँ अब हामी जानुपर्ने हुन्छ होइन। यो चाहिँ ट्याक्क टिकट सिकट चाहिँ हामीले लिइसकेको छौँ यहाँबाट। अनि हामी चाहिँ साथीहरूसँग घुम्न आइरहेको हो यहाँनिर होइन। ट्याक्क अब साथीहरूसँग घुम्न आएपछि के गर्नुपर्छ भन्दा अलिक चिल पारामा त हान्नु पऱ्यो नि त नि साथीहरू। अब चाहिँ हामी यहाँबाट चट्टसँगले हामी हिँड्नुपर्ने हुन्छ होइन। ट्याक्कसँगले तपाईँहरूलाई ट्याक्क यो ऊहरू चाहिँ भ्यूहरू चाहिँ म देखाउँछु होइन। ट्याक्क यस्तो छ यहाँनिरको भ्यूहरू चाहिँ ट्याक्कसँगले होइन। यो चाहिँ ट्याक्क हाम्रो चाहिँ अब यहाँबाट केबुल कार चढेर चाहिँ हामी माथि यात्रा गर्नुपर्ने हुन्छ होइन। ट्याक्क म चाहिँ पहिले पनि आइसकेको थिएँ यो ठाउँमा, र यो टाइम चाहिँ फर्स्ट टाइम चाहिँ होइन मेरो चाहिँ कति टाइम हो कति टाइम हो त्यो थाहै छैन। ट्याक्कसँगले हामी चाहिँ हेरिदिनु पर्ने हुन्छ होइन। टिकट चाहिँ हाम्रो यहीँ छ। अब यो टिकट चाहिँ हामीले त्यहाँ चिया बनाएर एउटा क्युआर हुन्छ क्या त्यहाँनिर, त्यो क्युआरमा चाहिँ हामीले टिकट चाहिँ चियाचु बनाउनु पर्ने हुन्छ होइन। हाम्रो चाहिँ टिकट हुन्छ त्यो यो चाहिँ ठ्याक्कसँगले। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ के भन्छ अरे यसलाई, बोर्डर पास भन्छ होइन। बोर्डर पास पनि भइसकेको छ होइन। ट्याक्कसँगले बोर्डर पास भइसकेपछि अब हामी पहिला जस्तो लाइन बस्नु पर्दैन होइन। ट्याक्कसँगले हामी एउटै केबुल कारमा चाहिँ ट्याक्क चढेर चाहिँ हामी जान्छौँ होइन। चट्टसँगले ट्याक्कसँगले एउटैमा चाहिँ हामी जानुपर्ने हुन्छ होइन। सर्लक्कसँगले एउटामा हामी गएपछि चाहिँ एउटैमा है। अनि ट्याक्कसँगले हामी चलिदिन्छौँ यहाँबाट है त साथीहरू। ट्याक्कसँगले अब केबुल कारको माहौल तपाईँहरूलाई म देखाउँछु होइन। यता चाहिँ पोहोर हामी आउँदा चाहिँ पुरै लाइन थियो क्या यता, तर यसपालि चाहिँ लाइन छैन, यसपालि चाहिँ हामी मात्रै हो। अब चाहिँ अर्को बट्टा आउँछ क्या यहाँनिर, बट्टा आयो होइन अर्को।
ट्याक्क बट्टा आइरहेको नि त, अर्को बट्टा आइरहेको छ होइन विशाल? हो ट्याक्कसँगले त्यो बट्टा आइसक्यो नि त नि। अब त्यो बट्टा आइसकेपछि चाहिँ ट्याक्कसँगले हामी चढ्नुपर्ने हुन्छ साथीहरू, बिचोक रमाइलो गरेर होइन। मलाई कस्तो हिरै त देखिरह होला नि, चट्टसँगले हिरो देखिनु त परिगयो नि, ट्याक्क हिरो देखिनु पर्यो होइन। फटाफट बसिहालौँ है, बट्टा बन्द हुन्छ है नत्र। चट्ट हिरो देखिनु पर्यो कि।
नेक्स्ट टाइम तिमी यता आऊ, यता आऊ तिमी।
यता हामी चाहिँ बट्टामा छिरिसक्यौँ है त साथीहरू होइन। अनि हाम्रो चाहिँ खुङ्कार साउ हो।
केटाले किन सजिलो हुन्छ भनेको बुझियो नि त।
होइन होइन होइन, यस्तो डर लाग्ने मान्छेहरूलाई चाहिँ यता पर्दाखेरि सजिलो हुन्छ कि, यस्तो हो भने त अहिले यस्तो देखिन्छ नि त माथिबाट।
हेर्दैन नि त्यो।
यता उठेछ यता
अनि मैले चाहिँ अब ट्याक्कसँगले हामी चाहिँ यो बट्टामा चाहिँ पसिसकेको छौँ होइन।
मेरो छोरो सपनामा निन्द्रामै केबल कार चढ्यो।
अब चाहिँ कान बन्द हुन्छ है त मासतिर गएपछि, फेरि मास्क त खोलौँ होला अब।
उल्टो पर्यो नि त हामी चाहिँ। अनि
भरे ओह्रालो झर्दाखेरि
ट्याक्कसँगले अब चाहिँ हाम्रो यहाँ कान पनि बन्द हुन्छ। लगभग यहाँको यात्रा भनेको चाहिँ कति छ हाम्रो कति छ यहाँको यात्रा?
म चाहिँ सानो भिडियो गर्छु ल।
लगभग हाम्रो चाहिँ ट्याक्कसँगले
ए विशाल, हाम्रो नि गरिदेऊ त न,
हामी केबल कारमा चढ्दैछौँ है अहिले,
हेर नि त्यो।
ल है यो टिकटकमा हाल्यो नि, यो त सब्सक्राइब हान्नु पऱ्यो है मेरो सुनवार मोटोलाई।
त्यो भएर भिडियो बनाएर हालिदिइहाल।
ट्याक्कसँगले यो चाहिँ यहाँबाट चाहिँ बाघहरू निस्किन्छ अरे भनेर सुने हो, तर निस्किन्छ निस्किँदैन थाहा चाहिँ भएन। तर मेरो क्यामेरा चाहिँ अहिले यहाँबाट खस्यो नि डर कहाँ जान्छ अहिले।
मेरो फोन त यहाँ थियो नि, फोटो खिच्न
ट्याक्कसँगले सरसँगले ट्याक्क ल है साथीहरू, हामी चाहिँ ट्याक्क
अब भरे आउँदाखेरि
छोरा त
आनन्दले
क्यामेराबाट चाहिँ सरसँगले हामी गएको छौँ।
देखिँदैन के।
तर यसपटक चाहिँ मेरो केबुल कार नरोकेला भन्ने हाम्रो आशा होइन। म जतिचोटि केबुल कार चढेँ नि त्यतिचोटि नै रोकिएको छ क्या।
रोकियो होला।
फेरि यस्तोमा रोके त मजा आउँछ नि फेरि काहीँ।
उता उता हेर्नु न, उता
त्यही त आयो मजा।
मात्र
यस्तोमा रोक्यो भने अहिले ऊ त्यो माथि सबैभन्दा अल्गोमा रोकिन्छ होइन, त्यो तल हेर्नुपर्छ नि।
पछाडि गरिदिइरहनु है, पछाडि पछाडि।
डर लाग्यो क्या, यो त अनुहार कालो
नेक्स्ट
अहिले रोक्यो भने त यहाँ त रुवाबासी हुन्छ त फेरि अहिले।
यसकै लागि आएको होइन।
ल साथीहरू होइन, पुरा त्यो चाहिँ त्यो पारीतिरको चाहिँ ठ्याक्कै यो चाहिँ काठमाडौँ भ्याली चन्द्रगिरी हो होइन,
मैले त भाउजूलाई मात्र देखाएँ त।
अँ देखायो भाउजूलाई म त।
ट्याक्कसँगले चन्द्रगिरी हो यो चाहिँ पारिपट्टिको।
ल केबल कारमा
अनि तल तल बट्टाहरू आउँदैछ, बट्टाहरू
हो, डर
अनि कहाँ चढ्दैछौँ अनि त्यो
कहाँ छ तल बट्टाहरू होला,
ऊ तल तल छ बट्टाहरू।
प्लेनमा चढे जस्तै हुने रहेछ लु।
हो प्लेनमा नि यस्तै हुन्छ महसुस।
ट्याक्क
सेम प्लेनमा यही होला।
हेली हेली चाहिँ हुन्छ यत्तिकै।
म चाहिँ सक्दिनँ है।
म त मुटु च्याउ च्याउ भएर प्लेनमा त।
ट्याक्कसँगले हामी चाहिँ यता छौँ है त साथीहरू, यहाँनिर चाहिँ चट्टसँगले होइन।
माथि गएर के किचकिच नगरे फेरि है, छोडिदिन्छ नि फर्किँदाखेरि फेरि।
अब चाहिँ हाम्रो लगभग लगभग आधी आधी अझै आएको छैनौँ क्यारे, कतिवटा पोल कटो
डेस्टिनेसन ए त्यत्रो धेरै पैसा तिरेपछि त कुद्नु नि
पाँचवटा त छ होइन।
कहाँ अनि त्यत्रो कुदेर हुन्छ त नि, काहीँ कुदेर हुँदै हुँदैन नि। ल है साथीहरू, यता ट्याक्क टिकटकमा काहीले हाल्यो भने चाहिँ मलाई यहाँ सब्सक्राइब चाहियो एउटा। 10,000को हाराहारीमा छौँ अहिले हामी होइन, हामी 10,000को हाराहारीमा छौँ।
हामी त आउँदैन होला त्यो उमा त्यो एउटै त होला।
तलतिर त।
ए बिजोक रमाइलो छ। ल साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। ए धेरै ठुलो नबोलौँ अहिले, यात्रा भ्या भ्या आउँछ यार, माइक यहाँ छ।
कस्तो दामी भयो त।
काठमाडौँको ट्याक्क माहौलहरू चाहिँ दामी छ होइन, फुल निकाल्ने हो।
फुल निकाल है हामीलाई।
अनि तिमी पनि के अरे ट्याक्कसँगले केबुल कार चढेको अनुभवमा दुई शब्द जाओस् न त्यहाँबाट, अनि के छ अनि
एकदम रमाइलो भइरहेछ। अब यहाँ फेरि घडाक नै हुनेवाला छ एकचोटि।
महसुस कस्तो भइरहेको तिमी हो? अनि हामी चाहिँ यसरी यात्रा गर्दै गर्दाखेरि बिचतिर केबुल कार अड्क्यो भने चाहिँ कस्तो अनुभव होला
एकदम फिलिङ बेटर घालटाक्कै। ओ my God,
त्यस्तै हुने क्या यहाँ।
यो चाहिँ मेरो धेरैचोटिको अनुभव हो, त्यही भएर मलाई केही पनि नलाग्ला।
हो?
एकदम एकदम
धेरैचोटि भइसक्यो। अनि तिमी सिङ्गलचोटि मात्रै धेरैचोटि कि डबलमा?
कतिचोटि आयो?
म विशेष मान्छेहरूसँग आएको छु यहाँनिर।
विशेषसँग ल यति भनिदिएको लागि धन्यवाद।
एकदम एकदम हस्। ल्याउ ल,
ल है त साथीहरू, हामी ट्याक्कसँगले हामी जाँदैछौँ होइन।
कहाँबाट फर्क्यो बन्द।
अनि हाम्रो सरले चाहिँ यता फेरि क्यामेरा फर्काएको फर्काइ हुनुहुन्छ है हाम्रो सरले फेरि।
सरलाई यहाँ फोटो खिच्न एकदम आतुर छ। अनि
दामी अहिले माथि गएर हान्नुपर्छ क्या सर। ट्याक्क खोलौँ रे, के खोल्नु, कहाँबाट खोल्नु अनि?
खोल्नु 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 जाउँ जाउँ।
ल हामी चाहिँ यहाँबाट चाहिँ आइसकेका छौँ होइन। ट्याक्क यहाँबाट भित्रतिर चाहिँ हामी पसेर जानुपर्ने हो यहाँबाट चाहिँ। अनि केबुल कारमा सबैजना डराइरहनु भएको थियो क्या, अनि टाकटुक डराइरहनु भएको थियो, तर म मात्रै हो यहाँनिर नडराएको भनेको चाहिँ। अनि यतातिर ल चन्द्रगिरीको चाहिँ अब ठ्याक्क मैले चाहिँ यहाँ पाटपाट चाहिँ अब पुरा उतार्नु पर्ने हुन्छ नि त साथीहरू तपाईँहरूलाई। ट्याक्कसँगले यहाँबाट प्लेनहरू पनि क्या तल देखिन्छ नि त। अनि त्यो बट्टाहरू तल तल छ, पुरा फुल एसीमा बसेको महसुस हुन्छ क्या यहाँबाट चाहिँ। ल फोटो खिच्नेहरूको पनि डेन्जर रहर छ होइन, लहर चलिरहेको छ फोटो खिच्नेहरूको पनि, अनि डेन्जर छ क्या। ल हामी चाहिँ अलिकति माथितिर गएपछि भेट्छौँ है साथीहरू। हामीले चाहिँ यो चाहिँ चितलाङको भ्यू होइन, ट्याक्कसँगले चितलाङको भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँबाट चाहिँ अलिकति जुम गरेर खिच्नु मिल्थ्यो, तर मेरो चाहिँ म फोनबाट होइन, यो क्यामेराबाट भएको कारणले गर्दा चाहिँ जुम गर्न मिलिरहेको छैन। अनि यतातिर चाहिँ निस्किगएको थियौँ क्या, यहाँबाट चाहिँ निस्किएको अघि हामी। अनि त्यहाँबाट अब हामी चाहिँ यता मासतिर जानुपर्ने हुन्छ।
ट्याक्कसँगले यो चाहिँ भ्यूहरू चाहिँ एकदम दामी छ क्या। यतातिर फोटोहरू खिच्ने फोटो सेसनहरू पनि कडा कडा हुन्छ क्या, तर अहिले चाहिँ फोटो खिचिरहेको छैन। अनि अलि मासतिर पुगेपछि चाहिँ फोटो खिच्ने अभियान छ। सो साथीहरू मासतिर हामी हिँड्दै गएपछि चाहिँ अलिकति यहाँ चिल गरेर हामी भेट्छौँ है त। ल फाइनली हामी चाहिँ अहिले उकालोतिर चाहिँ क्रस हानिरहेको हो। अनि यहाँबाट चाहिँ ट्याक्कसँगले हामी जाँदाखेरि चाहिँ के हुन्छ भन्दा अलिकति यो चाहिँ हिँडाइ छ नि त अलिकति यतातिर चाहिँ अलिक चिसो मौसममा चाहिँ ट्याक्क हामी चाहिँ अलिक छिटो आउनुपर्ने थियो, तर अलिकति ढिलो आएको कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले हामी हिँडाइमा छौँ। अलिकति मासतिरै हिँडेर जानुपर्ने हुन्छ। अनि यहाँ हिउँ पर्दाखेरि चाहिँ यस्तो बेस्ट ठाउँ हो क्या यो चाहिँ, ट्याक्क हिउँ पर्दाखेरि चाहिँ यस्तो बेस्ट ठाउँ हो। तर अहिले चाहिँ हिउँ पर्ने सिजन हुनु हुन थालेको छ, तर भइसकेको चाहिँ छैन क्या। अनि त्यो कारणले गर्दाखेरि सर्लक्कसँगले हामी यहाँनिर बस्दै बस्दै हिँड्नुपर्ने हुन्छ होइन। ट्याक्क त्यो पारीतिरको भ्यू चाहिँ यस्तो दामी छ। अनि यहाँ तलतिर कता हेलीसेली पनि बस्ने ठाउँ छ क्या। यहाँबाट म तपाईँहरूलाई देखाउँछु, यो तलको रातो घर छ नि जुन, यहाँबाट रातो घर त देखियो, तर त्यहाँनिर उहाँ तल हेलीसेली बस्ने छ, स्विमिङ पुल छ तल। यस्तो ठाउँमा त को स्विमिङ गर्छ होला हौ त्यहाँ त, अनि जाडोले मरिहाल्छ नि। स्विमिङहरू पनि छ क्या तल चाहिँ। अनि त्यो रिसोर्टहरू हो तल, त्यो होटेलहरू हो। अनि त्यो होटेल चाहिँ फेरि अलिक सस्तै जस्तो लाग्छ मलाई त्यो होटेल होइन, हामी जस्तै बस्ने मान्छे होला। अनि त्यो पारीतिरको चाहिँ ठ्याक्कसँगले एयरपोर्ट साइड पनि रहेछ, देख्दो रहेछ यहाँबाट। अनि त्यतातिरको बढी ध्यान नदिउँ। अनि यहाँबाट चाहिँ सररसँगले हिँड्नुपर्ने हुन्छ। म चाहिँ यस्तरी बोल्दाखेरि खै के अरे ऊ भइरहेछ क्या, अलिकति मान्छे सामु चाहिँ अलिकति नबोलेर पनि होला। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति नर्भस नर्भस भइरहेको छ, सबै मान्छेले मलाई हेरिरहेछ होइन। अनि यो चाहिँ पुरा भ्लगर रहेछ भन्नु हो। जिप लाइन हान्ने हो विशाल यहाँ माथि, जिप लाइन। ए यिनीहरूलाई चाहिँ त्यो जिप लाइनबाट पठाउनु पर्ला जस्तो यो केबल कारमा डराउनेहरूलाई। द्याट ट्याक्कसँगले सर्लक्कसँगले 5 मिनट हो, अब कति हो। हामी चाहिँ हिँड्दैछौँ यहाँबाट। अनि हामी चाहिँ अलिकति मासतिर चाहिँ यो चाहिँ जिप लाइन हो साथीहरू। यहाँबाट चाहिँ साइकलिङ रहेछ फेरि यहाँबाट, that cycling danger रहेछ त। ल यहाँबाट साइकलिङ गर्ने रहेछ, ए त्यो बसेर त्यहाँबाट साइकलिङ हान्ने रहेछ यसको चाहिँ सिस्टम। हेर हो जिप लाइन पनि रहेछ, यसरी जाँदो रहेछ यहाँबाट चाहिँ सर्वसँगले त्यहीँसम्म मात्रै त हो। ल तलको चाहिँ लामो वाला पनि छ, तल चाहिँ गइरहेको छ मान्छेहरू ट्याक्कसँगले होइन। अहिले
साइकल सिक्न नि हिँड्नु पर्ला, गरूले पनि सिक्छ कि रोडतिर त आधी आउँदैन।
साथीहरू फाइनली अब यो घुमेर टिकटक बनाउने ठाउँ चाहिँ कहाँनिर रहेछ भनेको थिएँ मैले, यहाँनिर रहेछ क्या, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रहेछ। अनि यतातिर देखायो भने चाहिँ मेरो चाहिँ अहिले कपिराइट आउन सक्छ, अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यता देखाउँदिनँ। सरसँगले मैले चाहिँ अलि उकालो उकालै हिँड्छु, अनि ट्याक्कसँगले उकालो उकालै हिँड्छु नि त म चाहिँ। अनि हाम्रो यहाँ कता गयो ट्याक्कसँगले हामी चाहिँ अलिकति उसमै हिँड्नुपर्ने हुन्छ होइन। यो चाहिँ के भालेश्वर मन्दिर हो क्या अरे समथिङ त्यस्तै हो होइन, ट्याक्क भालेश्वरै हो यो। अनि यतातिर चाहिँ मन्दिरहरू दामी, यहाँ भक्तजनहरू पनि टन्नै आउनुहुन्छ होइन। यता चाहिँ यहाँ शुद्ध पानी जमाउने ठाउँ हो क्या अरे यो, जमाउने कि खाने ठाउँै होला सायद होइन। पानी पनि दामी झरिरहेको छ, एक सर्ट चाहिँ हान्नुपर्छ क्या पानीको पनि, पानीको एक सर्ट हान्यो भने के हुन्छ भन्दा भरे त्यो सर्ट हान्नलाई दामी हुन्छ क्या। ट्याक्क मैले पानी सानीको पनि धाराको पनि ट्याक्क हानिसकेँ नि त यतातिर सर्टहरू। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ अलिकति चिलपारामा डुल्छौँ होइन, यताउता गरेर चाहिँ हामी ट्याक्क अनि फेरि भेट्छौँ है त। र फाइनली हामी चाहिँ अहिले यहाँनिर चाहिँ सबै फोटो सेसनहरू सब भएर चाहिँ हामी डुल्दैछौँ होइन। अनि यतापट्टि चाहिँ यो चाहिँ यहाँबाट पनि फोटोहरू खिच्ने प्रोग्रामहरू चाहिँ हुन्छ। यहाँ पनि ठ्याक्क फोटोहरू चाहिँ खिचिदिनुहुन्छ क्या दाइहरूले। अनि यहाँ चाहिँ पैसा लाग्छ होइन, ट्याक्कसँगले धेरै पैसा लाग्छ होइन, कत्रो फोटो बनाउने त्यो अनुसार पैसा लाग्ने हो होइन। अनि हामी चाहिँ यताबाट चाहिँ ट्याक्क हिँड्दैछौँ यहाँबाट सर्लक्कसँगले, यतातिर चाहिँ हामी बस्दैछौँ होइन ट्याक्क। अब यहाँबाट चाहिँ अलिकति भ्यूहरू चाहिँ मैले अलिकति यहाँ तपाईँहरूलाई म देखाउँछु है त यता लगेर। अनि ट्याक्क यहाँको चाहिँ अब काठमाडौँको भ्यूहरू चाहिँ म देखाउँछु है त साथीहरू एकचोटि एक झल्क चाहिँ।
हामीले त्यो ऊ चाहिँ गरिसक्यौँ होइन सर्टहरू चाहिँ। त्यही हो साथीहरू, अब हामी तल गएपछि भेट्छौँ है त। ल साथीहरू, यो चाहिँ सबै लाइन हो है त, तलतिर जाने लाइनहरू हो यिनीहरू चाहिँ। ट्याक्कसँगले तलतिर जाने लाइन हो, यहाँबाट चाहिँ चट्ट तल जाने लाइनहरू चाहिँ टन्नै छ क्या, यो भित्र पुरै लाइनहरू हो क्या। यहाँबाट ट्याक्कसँगले तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यहाँबाट चट्ट लाइनहरू यिनीहरू सबै। अनि ट्याक्कसँगले यहाँबाट चाहिँ अब हामी चाहिँ यता जानुपर्ने हुन्छ होइन तलतिर होइन। ट्याक्क यो चाहिँ भ्यूहरू एकदम दामी छ कि, यहाँ चाहिँ भिडभाडै हुने गर्दछ क्या। ट्याक्कसँगले बट्टाहरू तलबाट खाली आइरहेको छ त, बट्टाहरू खाली आइरहेको छ तलबाट, बट्टाहरू खाली आइरहेको छ। अनि हामी चाहिँ यहाँ बसेर चाहिँ अब यतातिर के हो, यता चन्द्रगिरीतिर चाहिँ फोटो खिच्ने अभियान रहेछ। सो हामी फोटो गर्छौँ अनि त्यसपछि भेट्छौँ है त। बेजोड हामी चाहिँ डबल लाइनमा छौँ होइन। यहाँनिर चाहिँ ट्याक्क घामसाम पनि परिरहेको रहेछ। अनि हामी चाहिँ यहाँनिर पुरै डबल लाइन छ यो भित्र चाहिँ। अनि यहाँबाट तपाईँहरू लाइन चाहिँ देख्न सक्नुहुन्छ होइन, दामी लाइन छ, लाइनहरू चाहिँ दामी छ। अनि हामी चाहिँ यहाँनिर छौँ। अनि हाम्रो सर यहाँनिर के छ सर हालखबर अनि? ओ सर, चिसोले त के गरे छैन नि।
एकदम गुड, अल गुड। चिसोले धेरै गाह्रो बनायो।
ल साथीहरू, यो भित्र चाहिँ टन्नै लाइन छ क्या। यहाँबाट चाहिँ चन्द्रगिरी आउँदाखेरि चाहिँ लाइनहरू चाहिँ बिजोक लाइन छ होइन। अनि यो भ्लग यहाँसम्म बनाए अनुसार चाहिँ ट्याक्कसँगले हाम्रो चाहिँ लाइन चाहिँ बेजोडै हुनेवालामा छ क्या। यहाँबाट चाहिँ मासतिरबाट चाहिँ अब 5 बजेपछि चाहिँ लगभग लगभग लाइनहरू चाहिँ क्लियर हुन्छ होला। तर हामी चाहिँ अलिक चाँडै जानुपर्ने भएको भएर चाहिँ ट्याक्क लाइनहरूमा चाहिँ बसिसकेको होइन। तर यता चाहिँ बिजोड लाइन छ क्या यो भित्र चाहिँ। हामी यो भित्र पनि लगभग 5-6वटा लाइन पछि चाहिँ हामी तलतिर आइपुग्छौँ क्या, 5-6वटा लाइन पछि। अनि दह्रै लाइन बसाइ भइरहेको छ होइन साथीहरू। अब चाहिँ हामी छिर्ने बेला भेट्छौँ है त। केबुल कारको बट्टाहरू होइन।
हेलो, म यता माथि डाँडातिर छु, चन्द्रगिरीतिर। यो पनि खाली।
ल साथीहरू, अहिले चाहिँ केबुल कारको त्यो बट्टा चाहिँ खाली आइरहेको छ है त साथीहरू। तलबाट यतातिर लाइन देख्न सक्नुहुन्छ। लाइन भन्ने कुरा त कति हो कति, तपाईँहरू ट्याक्कसँगले लाइन भन्ने कुरा त यति धेरै छ कि लाइन त आमामा। साथीहरू लाइन चाहिँ यस्तो व्यापकै छ क्या लाइन चाहिँ ट्याक्कसँगले। हामी चाहिँ अब यहाँबाट चाहिँ ट्याक्क यहाँ कुर्नुपर्ने हुन्छ। बट्टा यताबाट आउँदैछ, हामी चाहिँ यता त्यो लाइनबाट अल्झेको अल्झै गर्छ त के साह्रो यो लाइनमा चाहिँ बिजोक अल्झिरहेछौँ होइन। अनि यतातिर पनि अघि हामी जहाँबाट लाइन बसिरहेको थियौँ त्यहीँसम्म नै छ क्या लाइनहरू चाहिँ ट्याक्कसँगले होइन। हामी चाहिँ बिजोक तरिकाले नै लाइन छ अहिले चाहिँ। यहाँबाट सरलसँगले बट्टाहरू चाहिँ आइरहेको छ है त सरलसँगले। अब अर्को बट्टामा चाहिँ हामी होला,
अर्कोमा हाम्रो पालो आउला र?
आउँछ
आउँदैन होला।
आउँछ कि सर। ल
ओहो होला, अर्को एउटा आएपछि आउँछ।
अर्को बट्टामा आउँछ कि हाम्रो, यो बट्टामा नआयो भने अर्कोमा आइहाल्छ नि। ल बट्टा चाहिँ बट्टा बट्टा आएर है त।
ऊ त्योमा
नेक्स्ट बट्टामा आउँछ हाम्रो पालो। नेक्स्टमा चाहिँ फिक्स रहेछ,
कुनमा? उयो तलकोमा
त्योभन्दा अर्कोमा बट्टाहरूबाट चाहिँ सरल गइरहेछ है त मान्छेहरू। अब त्योभन्दा अर्को बट्टामा, अब चाहिँ नेक्स्ट बट्टामा चाहिँ हाम्रो पालो हो। ल नेक्स्ट बट्टामा चाहिँ हाम्रो पालो हो।
हाम्रै हो।
नेक्स्ट बट्टामा चाहिँ हाम्रो, अब यो बट्टा यहाँ आइपुग्ने बित्तिकै त्यो अर्को बट्टा निस्किहाल्छ है त, ऊ निस्किहाल्यो।
कस्तो ठ्याक्कै आएको त यहाँ,
ए हामी जाने बट्टामा त मान्छे आएको त,
हामी लक्की रहेछौँ त।
हट बिजोक रह छिरिसक्नु भएको अवस्था छ होइन। ट्याक्क
टाइगर हेर्ने काम तपाईँको है।
अब त यहाँ झ्याल छेउमा बस्नुपर्छ नि, सिनेमेटिक हान्नु परेन।
यो लाग्यो।
अनि तिमीलाई कस्तो अनुभव भइरहेछ अहिले?
एकदम गुड, राम्रो, रमाइलो भइरहेछ।
हो? अनि के अरे चन्द्रगिरी कस्तो भयो?
धेरै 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 रमाइलो।
हो ठिक छ त्यसो भए। साथीहरू हामीले चाहिँ अब यहाँबाट चाहिँ केबल कार चढेर चाहिँ हिँडिसकेको छौँ होइन। अब तलतिर त के कस्तो छ अब तलैतिर गएपछि अपडेट गराउँछु है ल। साथीहरू फाइनली अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ होइन।
भित्रतिर।
अनि ट्याक्कसँगले अब चाहिँ हामीले चाहिँ अलिकति मनोरञ्जन लिनुपर्ने स्थिति भनेको चाहिँ उ त्यो छ होइन। त्यो चाहिँ दामी पानी उफ्रिने ठाउँ रहेछ कि त्यहाँ चाहिँ गएर मैले एक राउन्ड हानेर चाहिँ उफ्रिन्छु होला होइन। अब चाहिँ हामीले यहाँबाट ट्याक्कसँगले केबल कार चढेर चाहिँ यतातिर चाहिँ फोटोसोटो के के बनाउने चाहिँ ऊ रहेछ, खुकुरीहरू पनि रहेछ होइन। खुकुरी भोजपुरे खुकुरी कहाँ यहाँ? काई भोजपुरे यताबाट हो, कहाँ गएको उता? अनि यहाँबाट चाहिँ अब हामी सर्लक्कसँगले हामी चाहिँ निस्किनु पर्ने हुन्छ। यतातिर भनेको चाहिँ अब अलिकति सानोतिनो हातले बुनेका कुराहरू छन् होइन। ट्याक्कसँगले अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हाम्रो जनताहरू बाहिर छन् होइन। सर्लक्कसँगले है साथीहरू ट्याक्क यताबाट चाहिँ निस्किदिउँ है त साथीहरू। अझै माथि जाने क्रम चाहिँ कति के कतिको छ भन्ने कुरा हो। ल साथीहरू यहाँ चाहिँ पुरै पानी उफ्रिने ठाउँ हो क्या, यो चाहिँ डेन्जर पानी उफ्रिन्छ क्या। यहाँनिर चाहिँ मान्छेहरू पनि जाडो महिनामा चाहिँ गर्मी महिनामा चाहिँ नुहाउँछन्, तर जाडो महिनामा चाहिँ नुहाउने अलिकति ऊ चाहिँ छैन होइन साथीहरू, त्यही नै हो। अनि उतातिर चाहिँ ठ्याक्क काठमाडौँ भइहाल्यो। अब चाहिँ म यहाँनिर छु होइन। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ होइन। आजको भिडियो चाहिँ यति नै रह्यो होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो भिडियोलाई चाहिँ मैले यहीँ स्टप गर्छु है त साथीहरू।